नमस्कार, तपाईलाई श्रावण महिनाको राशिफलमा स्वागत छ। सर्वप्रथम मेष राशि।
मेष राशि,
मेष राशिको असाध्यै शुभ समय छ। अदृश्य शक्तिहरूको सपोर्टको समय हो, आशीर्वादको समय हो। एकादशमा राहु हुनु र राहुको मित्र धनमा बस्नु, कुनै लटरीहरू लाग्न सक्ने, आर्थिक उन्नति हुन सक्ने, व्यापार व्यवसायहरूमा सफलताहरू प्राप्त गर्न सक्ने, तपाईको बोली कसैको लागि काम गर्न सक्ने समय छ। तपाईले आफूले शुद्ध वा अनुशासित बोल्नु नै सर्वथा सबैको लागि भलो हुन सक्ने समय देखिन्छ। तपाईको आत्मविश्वास र अनुशासन नै सर्वोपरि छ। आजसम्म तपाईको जीवनमा राशिभन्दा बाहिर रहेर होस् वा राशिफलभित्र रहेर होस्, तपाईको आत्मानुभूति, त्यो सँगैको अनुशासन र तपाईको मेहनतले सबै कुराहरू दिएको देखिन्छ। प्राय तपाई झनक्क रिसाउने वा रिसाउने कुरासँग अलिकति अगाडि बढ्न सक्ने समय छ। मङ्गल केतुको कारणले गर्दा केही विस्फोटक हुन सक्ने समय हो। तपाईको उन्नति प्रगतिको क्षेत्रमा असाध्यै शुभ समय आएको कारणले गर्दा यो श्रावण महिना पनि शुभ देखिन्छ। धनका मामलामा असाध्यै शुभ छ र यो श्रावण महिना मात्रै होइन, आउने महिनाहरू पनि शुभ छन्। तपाईको कल्याण के कुरामा छ भने तपाईको कहीँबाट आशीर्वाद प्राप्त गर्नुपर्ने अथवा ईश्वरीय कुराहरूको सपोर्ट रहने अथवा तपाईले गर्दै गर्नुभएको कामबाट कसैको चाहिँ सहयोगले अगाडि बढ्न सक्ने समय देखिन्छ। भावनात्मक तनावको समय रहन सक्ने हुन्छ। भावनाले गर्दा केही बिथोलिन सक्ने हुन्छ। शत्रुहरू अगाडि पछाडि त हुन्छन्। अब एकादशमा राहु पुगिसकेपछि तपाईको शत्रुहरूले निचोर्न खोज्ने अथवा शत्रुहरूले बाधा पुर्याउन सक्ने, तपाईलाई के कुरामा लडाउन भन्ने कुराको एउटा षड्यन्त्र हुन सक्ने अवस्थिति अथवा केही परिस्थिति त देखिन्छ। यति देखिँदा देखिँदै पनि तपाईँ अगाडि आउन सक्ने अवस्थिति रहन्छ। स्वास्थ्यको हिसाबमा अत्यन्त शुभ समय छ। धनको हिसाबमा शुभ समय छ। पराक्रम, जोस, जाँगरको क्षेत्रमा कोही खुट्टा तान्ने कारणले गर्दा अलिकति नैराश्यता आउन सक्ने समय देखिन्छ। पारिवारिक केही बेमेलहरू हुन सक्ने हुन्छ, तर परिवारलाई नै तपाईले सबै कामहरू गर्नुपर्ने अवस्थिति छ। परिवारले जे भने पनि त्यो केही कुराको मनन नगरी तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। सन्तानको क्षेत्रमा तपाईको सन्तानहरू बाहिर जान सक्ने अथवा सन्तानको लागि केही व्यवस्था गरिदिनुपर्ने अथवा सन्तान चाहिँ तपाईको शरणमा पर्न सक्ने वा सन्तानको लागि चाहिँ तपाईले केही नयाँ कामहरू गरिदिनुपर्ने समय देखिन्छ। तपाईको सम्बन्धको हिसाबले असाध्यै शुभ रहन सक्ने समय हो र सम्बन्ध, लभ सम्बन्धको क्षेत्र मात्रै अलिकति समस्याको छ। वैवाहिक जीवनको क्षेत्र राम्रो छ। पार्टनरसिप सँगको सम्बन्धहरू पनि अत्यन्त राम्रो रहन सक्ने हुन्छ। पार्टनरसिपमा गरेका कामहरू सफल हुन सक्ने अवस्थितिहरू छ। उन्नति, प्रगति, सफलता यो सबै कुरालाई मध्यनजर गर्दै श्रावण महिनामा मेष राशिको सर्वाधिक शुभ हुन सक्ने समय देखिन्छ।
वृष राशि,
वृष राशिको समय छ। सबैभन्दा पहिले चतुर्थमा मङ्गल र केतु छ। घरै छोडेर हिँड्नुपर्ने जस्तो अवस्था आउन सक्ने अथवा आफूले गर्दै गरेको काममै रोडा अड्कन सक्ने, हलो अड्कन सक्ने वा कुनै न कुनै समस्याको कारणले गर्दा प्रताडित हुनुपर्ने समय हो र दशमको राहुले गर्दा केही न केही कामको क्षेत्रमा ठेस बाधाहरू आइरहेको अवस्थिति छ। तर ठ्याक्कै तपाईको शुक्र लग्नमा आएको कारणले गर्दा तपाईको आर्थिक उन्नति हुने, तपाईको मान सम्मान, इज्जत प्रतिष्ठाहरू बढ्ने, फुलको मालाहरू तपाईले लाउन सक्ने, कुनै विशिष्ट पदमा आसीन हुन सक्ने, बिग्रिएका कामहरू, पछाडिएका कामहरू बन्न सक्ने र जति रोडा अड्किएका कामहरू छन् त्यसमा पनि तपाईँ अगाडि बढ्न सक्ने समय छ। शत्रुहरू परास्त ध्वस्त हुनेछन्। तपाईको उन्नति नै उन्नतिको समय छ। जे बोल्यो त्यो कुराहरू पाउन सक्ने समय भएको कारणले गर्दा अत्यन्त शुभ बोल्नुपर्ने समय पनि देखिन्छ। सूर्यको कारणले गर्दा सुपराक्रम पराक्रमहरू तपाईको देखिनेछ। तपाईले के गर्नुभयो समाजमा त्यसको मूल्याङ्कन हुनेछ। 10 जनाको अगाडि तपाईको इज्जत बढ्ने हुन्छ। समयले बाँधेको साथसाथै तपाईको चाहिँ सिक्री फुकाउन सक्ने समय हो र अत्यन्त शुभ समय भएको कारणले गर्दा श्रावण महिनामा खुलेर काम गर्न सक्नुहुन्छ तपाईँ वृष राशिको व्यक्ति। र कसैलाई धोकाधाडी हुन्छ वा कसैबाट तपाईलाई समस्या हुन्छ, कसैबाट तपाईलाई षड्यन्त्र हुन्छ वा कसैबाट तपाईलाई सँगै समस्याहरू हुन्छ भने त्यो समस्याहरू हटेर जानेछन्। स्वतन्त्र भएर काम गर्न सक्नुहुनेछ। तपाईको लामो समयदेखिको चङ्गुलहरू फुक्न सक्ने र त्यहाँबाट तपाईले आफ्नो काम स्वतः गर्न सक्ने अवस्थितिहरू देखिन्छ। पर्सनालिटी अत्यन्त राम्रो छ। तपाईले गरगहनाहरू जोड्न सक्नुहुन्छ, लुगा कपडा लत्ता कपडाहरू जोड्न सक्नुहुन्छ, घरका सामग्रीहरू जोड्नुपर्ने अवस्था हुन्छ, कुनै नयाँ सामानहरू किनबेच गर्नुपर्ने अवस्थिति छ। असाध्यै तपाईको चाहिँ शुभ रहनेछ। घरहरू परिवर्तन हुन सक्ने अथवा चाहिँ गरेको कामहरूमा केही कुराहरू परिवर्तन हुन सक्ने, तपाईले आफूले चाहेका कुराहरू चाहिँ पाउन सक्ने, साथीभाइको कारणले गर्दा अलिकति धोका हुन सक्ने भएको कारणले गर्दा अथवा आफ्नो परिवारजन, मित्रजन, आफन्त व्यक्ति अथवा आफूसँगै नजिकको व्यक्तिले केही धोका दिने हो, तपाईमा शङ्का उपाशङ्का।
गर्ने कारणले गर्दा अलिकति बाधाको समय हो, नत्र सबै कुरामा अत्यन्त राम्रो छ। घरभित्र पारिवारिक झगडाले तपाईलाई नोक्सानीमा पुर्याउन सक्ने अवस्थिति देखिन्छ। स्वास्थ्यको हिसाबमा असाध्य शुभ, आफ्नो आत्मविश्वासको हिसाबमा अत्यन्त शुभ, बिग्रेका कामहरू बन्ने समय, आर्थिक उपार्जन हुन समय, गरेको काममा चाहिँ सफलताहरू क्रमिक रूपमा अगाडि आइरहेको कारणले गर्दा आत्मविश्वास बढ्न सक्ने अवस्थिति चाहिँ तपाईँ वृष राशिको लागि देखिन्छ।
मिथुन राशि,
मिथुन राशिको अलिकति घमण्ड बढ्ने समय छ। तपाईको चाहिँ तेस्रो घरमा मङ्गल र केतु भएको कारणले गर्दा तपाईलाई फसाउने, षड्यन्त्रमा पार्ने, तपाईलाई कुनै काला जादु मन्त्र टुना गरेर उसलाई फसाउन सकिन्छ कि यस्तो अवस्थाहरूमा व्यक्तिहरू लागि परेका छन्। तपाई मिथुन राशिको लागि चुनौतीपूर्ण समय हो र चुनौतीपूर्ण हुँदा हुँदै पनि तपाई बाहिर निस्किन सक्ने समय छ र केही कुरामा तपाईको बोलीमा दम रहन सक्ने समय हुन्छ। शुक्रको कारणले गर्दा तपाईको देश विदेशको यात्राको लागि असाध्यै राम्रो छ र विदेश यात्रा हुन सक्ने, तपाईको नयाँ लामो समयको सम्मको जब पाउन सक्ने अथवा चुनौतीहरू सकिनेछन्। सेयर मार्केट वा कुनै निश्चित क्षेत्रबाट धन आय आर्जन हुन सक्ने समय छ। नयाँ किसिमका कामहरू बन्नेछन्, नयाँ किसिमका कामहरूमा हस्ताक्षर हुन सक्ने अवस्थितिहरू छ। तर तपाईको मङ्गलसँग केतु बसेको कारणले गर्दा आफ्नो डिजायर सम्पूर्ण इच्छाहरू पुरा गर्नको लागि अलिकति गाह्रो हुन सक्ने अवस्थितिहरू देखिन्छ। लभ सम्बन्धको क्षेत्र राम्रै छ, रोमान्टिक सम्बन्धका कुराहरू पनि राम्रै छन्। तपाईको ठ्याक्कै हुने भनेको चाहिँ तपाईको जे काम गर्दै हुनुहुन्छ त्यसमा गिराउने मान्छेहरू अथवा तपाईलाई भ्रममा राख्ने मान्छेहरू वरिपरि प्रशस्त भएको कारणले गर्दा कसको कुरा सुन्ने कसको कुरा नसुन्ने र अनावश्यक कुरा सुनाउने कारणले गर्दा पारिवारिक झगडा लगाउन सक्ने वा कुनै न कुनै हिसाबमा तपाईमा फाटो ल्याउन सक्ने अवस्थितिहरू देखिन्छ। केही कुराको मनन नगरी आफ्नो निर्णयमा काम गरेर मिथुन राशिले अगाडि राम्रो गर्न सक्ने अवस्थितिहरू देखिन्छ।
कर्कट राशि,
तपाई कर्कट राशिको जुन समय छ तपाईको कुटुम्बहरूबाट कुनै किसिमको अब्जसहरू सहनुपर्ने, आफन्त घर परिवारबाट अब्जस सहनुपर्ने, लामो समयसम्म कमाएको सम्पत्ति एउटै खाडलमा हाल्नुपर्ने अवस्थिति छ। चुनौती नै चुनौतीले भरिएको समय छ। बोलीमा केही नमिठोपना आउन सक्ने अवस्थिति हो। तपाईको मुख स्थानमै मङ्गल र केतुको कारणले गर्दा धनमा क्षय हुने र तपाईको धेरै लोनहरू लाग्न सक्ने कारणले गर्दा तत्काल कुनै पनि काम नगरी आफू स्थगित हुनुपर्ने र भगवान हनुमानजीको नाम लिनुपर्ने समय देखिन्छ। मङ्गल केतुको कारणले गर्दा तपाईको लामो समयदेखि केही कुराहरूमा समस्या छ, तपाईको डिजायर इच्छाहरूमा समस्या छ, हुन्छ हुन्छ भनेको कामहरू अड्किरहेको अवस्थिति छ। कसैले तपाईमाथि गरेका विश्वासहरू धोकाधाडीमा परिणत हुन सक्ने समय हो। खासै केही कुरामा शुभ सङ्केत छैन। शुक्र एकादश भएको छ, सम्बन्धको हिसाबले पनि केही विरक्तिपनाहरू आउन सक्ने हुन्छ। तर तपाईले कामको अवस्थिति सिर्जना हुन सक्ने, नयाँ जबहरू पाउन सक्ने, जबको हिसाबमा मान सम्मान इज्जत प्रतिष्ठा पाउन सक्ने, गभर्मेन्टको क्षेत्रबाट अथवा कुनै क्षेत्रबाट केही शुभ सङ्केतहरू आउन सक्ने अवस्थितिहरू देखिन्छ। तपाईको विशेष गरेर आकस्मिक दुर्घटना भय चुनौती यस्तो सामना गर्नुपर्ने हुन्छ। दुर्घटना या त तपाईको पैसा फसोस्, दुर्घटना या त तपाईको कुनै किसिमको मनमा अशान्त होस्, यो पनि हुन सक्ने अवस्थिति छ। केही अलि असजिलोपना हुन सक्ने भएको कारणले गर्दा चाहिँ तपाईले आफ्नो स्वास्थ्यमा ख्याल दिनुहोस्, पारिवारिक कुरामा ख्याल दिनुहोस्, घर परिवारको कुरामा ख्याल गर्नुहोस् र तपाई अगाडि बढ्नुहोस्। यो श्रावण महिना तपाईको लागि अशुभ हुन सक्ने समय देखिन्छ।
सिंह राशि,
सिंह राशिको लागि श्रावण महिनामा इन्कमको हिसाबले ठिक छ, बाँकी कुनै कुरा ठिक छैन। तपाईको चुनौतीको अवस्थिति सामना गर्नुपर्ने, कुनै किसिमका कोर्ट केसका अवस्थितिहरू हुन सक्ने, अलि टाढाको यात्राहरू गर्नुपर्ने, यात्रामा धन खर्चहरू हुन सक्ने, तपाईको भित्री मनोभावहरू चाहिँ एकदम बलियो भएको कारणले गर्दा आफूले सक्छु भन्ने कारणले कुनै महत्त्वाकांक्षाको कारणले गर्दा त्यसमा गएर फस्नु वा त्यसमा गएर रगेडिनु पर्ने अवस्थिति रहन सक्ने हुन्छ। एउटै कामले लामो समयसम्म झुलाउन सक्ने अवस्थिति हुन्छ। हुन्छ हुन्छ भन्दा भन्दै काम नबन्ने अवस्थितिहरू छन् र सिंह राशिको केही कुरामा अलिकति असन्तुष्टिको भावना पैदा हुन सक्छ। तपाईको समस्याहरू छन्, लामो समयसम्म काम गर्नुपर्ने अवस्थितिको कारणले गर्दा पारिवारिक बेमेलका अवस्थितिहरू पनि छन्। परिवारको सम्पूर्ण सदस्यलाई हेर्नुपर्ने, एउटा समाजलाई हेर्नुपर्ने अथवा उन्नतिमा केही रोकावटका अवस्थितिहरू आएका हुन् कि अथवा मनमा दिगदारको अवस्थिति आएको हो कि, यो अवस्थितिहरू छ। लग्नमा केतु छ, तपाईलाई सम्पूर्ण युनिभर्सको आशीर्वाद छ। यो नौ ग्रह नक्षत्रले नै तपाईमाथि चाहिँ आशीर्वाद दिएको अवस्थितिको कारणले गर्दा तपाईले बिहानै उठेर भगवान श्री सूर्यलाई नमस्कार गरेर आफ्नो कामको थालनी गर्नुभयो भने असाध्यै शुभ हुन सक्ने समय छ। स्वास्थ्यको मामलामा कामको कारण थकानको कारण बढी हुन सक्छ। स्वास्थ्यको अवस्थिति अत्यन्त शुभ नै देखिन्छ। यहाँनिर तपाईको चुनौती केमा त?
तपाईको निश्चित चुनौती भनेकै आफूभित्रको ऊर्जालाई व्यवस्थापन गर्न नसक्नु। तपाईभित्र अथाह ऊर्जा व्यवस्थापित छ र त्यो ऊर्जालाई चाहिँ समय सापेक्ष बजारमा लान नसक्नु वा समय सापेक्ष त्यसलाई पैसामा रूपान्तर गर्न नसक्नु मात्रै तपाईको समस्या देखिन्छ सिंह राशिको लागि। बाँकी सबै कुराहरू ठिक छन्। तपाईको ऊर्जा व्यवस्थापन चाहिँ ईश्वरीय हिसाबमा ध्यान साधना गरेर हुन्छ या चाहिँ ईश्वरसँग मिलेर हुन्छ, कुनै किसिमको साधनाबाट हुन्छ, गुरुको सामिप्यताबाट हुन्छ वा त कुनै न कुनै कुरालाई लिएर ऊर्जा व्यवस्थापन गरियो भने तपाईँ सिंह राशिको लागि असाध्यै शुभ समय देखिन्छ। बाँकी कर्म, उन्नति, प्रगति यो सबै कुरा राम्रो छ। पारिवारिक हिसाबमा कुनै किसिमका चित्तहरू नबुझ्न सक्छन्, यो स्वाभाविक कारण हो। तर आउने समय र श्रावण महिना तपाईँ सिंह राशिको लागि शुभ छ।
कन्या राशि,
कन्या राशिको लागि शुभ समाचारहरू सुनिने, इन्कमहरूमा वृद्धि हुने, आर्थिक उन्नतिहरू हुन सक्ने, व्यापार व्यवसायमा वृद्धि हुन सक्ने, देश विदेशको यात्रा हुन सक्ने, खर्च वा व्यय अधिक हुन सक्ने र अधिक खर्चको कारणले गर्दा आफ्नो इन्कम बढे तापनि त्यसमा केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थितिहरू देखिन्छ। भाग्यको उदय हुने र केही किसिमको चाहिँ तपाईले खर्चहरू गर्नुपर्ने अवस्थितिहरू पनि देखिन्छ र गरि नै राख्नुभएको अवस्थितिहरू छ। स्वास्थ्यको मामलामा राहुको कारणले गर्दा केही तलमाथि हुन सक्ने हुन्छ, तर सर्जरीहरू भए पनि केही भए पनि लामो समयदेखिको रोगहरू चाहिँ निवारण हुन सक्ने अवस्थिति हुन्छ। देश विदेशको यात्राको निम्ति, उन्नति प्रगतिको निम्ति, तपाईँको काम हुने क्षेत्रमा, जब पाउने कुरामा, इन्कम हुने कुरामा, यो हर कुरामा तपाईँको राम्रै राम्रो छ। समस्या के छ भने आफ्नो पैतालामा कुनै समस्या हुन सक्ने अथवा लामो यात्रा गर्न सक्नुपर्ने, हिँडेर यात्रा हुन सक्ने अवस्थितिहरू तपाईँ कन्या राशिको लागि देखिन्छ। कुनै कारणवश तपाईँको आर्थिक व्यय हुन सक्छ, परिवारकै सदस्यले तपाईँको पैसाहरू खर्च गरिदिन सक्ने र नतिर्न सक्ने अवस्थितिहरू छ। सर्वाधिक व्ययको समय त तपाईँको अघिल्लो महिना पनि रह्यो र यो महिना पनि रहन्छ, तर यो महिना चाहिँ इन्कम सर्वाधिक धेरै हुने भएको कारणले गर्दा तपाईँको आर्थिक म्यानेज, सम्बन्धमा म्यानेज अथवा सबैतिर म्यानेज गर्न सक्ने अवस्थितिहरू छ। तपाईँ कन्या राशिको लागि असाध्यै शुभ समय देखिन्छ।
तुला राशि,
तुला राशिको लागि लामो समय पछाडि शुभ समय छ। गभर्मेन्ट क्षेत्रमा जब हुन सक्ने, प्राइभेट क्षेत्रमा जब हुन सक्ने, देश विदेशको यात्रा हुन सक्ने, भाग्यमा क्रमिक वृद्धि भएको महसुस हुने र ईश्वरीय आशीर्वाद प्राप्त भएको र रोगहरू शान्त हुँदै गएको, समस्याहरू सकिँदै गएको र केही मनमा खुसी भएको अवस्थितिहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। इन्कममा अलिकति कटौती भएको अवस्थिति थियो र इन्कम पनि अब बढ्न सक्ने अवस्थिति छ। लामो समयसम्मको जब पाउन सक्ने, टाढा विदेशमा जब पाउन सक्ने, आफ्नो देशमा पनि कुनै काम गरौँ न अब भन्ने अवस्थितिहरू सिर्जना हुन सक्ने, सन्तानहरू कन्सिभिङ गर्नमा मन हुने अथवा नयाँ सन्तानहरू कन्सिभिङ हुने अथवा चाहिँ आफ्नो हस्बेन्डसँगको सम्बन्ध अत्यन्त सुमधुर हुन सक्ने समय छ। लभ सम्बन्धमा तुला राशिको लागि यही श्रावण महिना शुभ छैन। तपाईँको सम्बन्ध बिग्रिएको छ भने छुटेर जान्छ। सम्बन्ध छुट्नु साधारण कुरा हो। अनौपचारिक कुनै इलिगल कुरामा तपाईँले राम्रै हुन्छ वा मैले सम्बन्ध बनाएको छु भनेर कुनै औपचारिकता नहुने कुरालाई भावनामा आएर कुनै न कुनै किसिमको इमोसनमा आएर त्यसलाई चाहिँ राम्रो हो वा मेरो लाइफमा यस्तो हुँदैछ भन्नु बेकार हो। यो तपाईँको मूर्खतालाई चाहिँ कुनै पनि कुराले सपोर्ट गर्ने अवस्थिति देखिँदैन। त्यसैले जसको औपचारिक सम्बन्ध छ, विवाह भइसकेको अवस्थिति छ, इङ्गेजमेन्टको अवस्थिति छ, यसमा ईश्वरीय आशीर्वादको अवस्थिति देखिन्छ। तुला राशिको लागि मङ्गल र केतु एकादश भएको कारणले गर्दा तपाईँको हुन सक्ने इन्कमका राम्रा स्रोतहरू आउन सक्ने अवस्थितिहरू छन्। चुनौतीहरू हट्दै हट्दै जाने अवस्थिति छ। एक किसिमको पर्मानेन्ट वा औपचारिक कुराहरूमा असाध्यै राम्रो हुन सक्ने समय भएको कारणले गर्दा जे कुरा हुन्छ, विवाह हुन्छ, इङ्गेजमेन्टतिर जानुहोस्, हुँदैन सम्बन्ध छ, केही कुराहरू छ, आफ्नो विवाह प्रस्तावहरू राख्नुहोस्। अवश्य यो एउटा औपचारिकताको कुरा हो। जब गभर्मेन्टमा जब छ अथवा प्राइभेट क्षेत्रमा जब छ, लामो समयदेखि म तपाईँलाई राम्रो गरिदिन्छु भनौँ भने त्यहाँ बोलाएर मिटिङ राख्नुहोस्, राम्रो हुन्छ हुन्छ हुँदैन आजकै दिनमा निस्किनुहोस्। तपाईँको श्रावण महिना असाध्यै शुभ भएको कारणले गर्दा धेरैतिरबाट राम्रो छ। देश विदेश यात्राको लागि, उन्नति प्रगतिको लागि चाहिँ सर्वाधिक शुभ छ। तर विशेष गरेर चाहिँ तपाईँले चाहिँ पञ्चम स्थानमा राहु भएको कारणले गर्दा सेयर मार्केटबाट फलिफाप प्राप्त गर्न सक्नुहुनेछ र भगवान भैरवको उपासना गर्नुभयो भने तपाईँ तुला राशिको लागि असाध्यै अशुभ हुन सक्ने अवस्थितिहरू देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि चतुर्थ स्थानमा राहु छ, दशममा मङ्गल र केतुको अवस्थिति छ। यो जन्म चाहिँ म कर्मै कटाउनको लागि जन्मेको हो वा मेरो लाइफमा चाहिँ चुनौती मात्रै आउँछ या घर छोडेर जाउँ या घरमै बसौँ या विदेश जाउँ या केही न केही चाहिँ गरौँ भन्ने एक किसिमको उक्साहटको समय पनि हो।
चुनौतीपूर्ण समय वृश्चिक राशिलाई मात्रै होइन, पृथ्वीका सबै मान्छेलाई चुनौतीपूर्ण समय छ। तपाईँ आत्तिनु वा अतालिनु पर्ने समय होइन। तपाईँको जतिको समय धेरैले कटाइसकेका छन् र धेरैलाई कटाउन बाँकी छ। तपाईँलाई केही कुरामा असन्तुष्टि भयो होला आफ्नो कारणले गर्दा वा केही कुरामा बाधा व्यवधान भयो होला, यो स्वाभाविक कुरा हो। तर मानसिकता आफ्नाका लागि मात्रै हो वा मेरो लागि मात्रै यस्तै भएको हो भनेर बनाउनु यो मूर्खतापूर्ण कुरा हो। कुनै पनि मूर्खतापूर्ण कुरामा अगाडि नबढिकन आफ्नो परिवारलाई छोडेर फाइदा हुन्छ, छोडेर बस्नुहोस्, छोडेर फाइदा हुँदैन, सँगै बसेर फाइदा हुन्छ, त्यसरी नै गर्नुहोस्। तर परिवारको सम्पर्कमा रहेर काम, करियर, उन्नति, प्रगतिको हिसाबमा अगाडि बढ्नुहोस्। कुनै लामो समयदेखिको पर्खाइको अवस्थिति छ अथवा पारिवारिक हिसाबमा अथवा चुनौतीको हिसाबले कुनै पनि कुरालाई तपाईँ दण्डनीय सोच्नु भएको छ वा त्यसैमा तपाईँको कुनै पनि कुरा अड्किएर वा रोडा अड्किएर वा हल अड्किएर बस्नुभएको छ भने यसमा केही शुभ सङ्केतहरू छन्। घर छोडेर काममा जानुपर्ने अवस्थिति अथवा घरबाट टाढा निस्किनुपर्ने अवस्थिति अथवा देश विदेशको यात्राको अवस्थिति, भिसा दिने अवस्थितिहरू पनि तपाईँको लागि देखिन्छन् अथवा कुनै पनि परिवर्तन तपाईँको जीवनमा श्रावण महिनामा सम्भव छ। तपाईँको सुख खोसिएको समय हो, निर्विवाद छु म यसमा सबै ज्योतिषीहरूलाई थाहा छ। वृश्चिक राशिको जीवनमा खुसी खोसिएको छ अथवा चुनौतीपूर्ण तरिकाले काम गर्नुपर्ने अवस्थिति छ, लामो समयसम्म काम गर्नुपर्ने अवस्थिति छ। विदेशमा बसेर केही किसिमका सम्बन्धका असन्तुष्टिहरू अथवा मनका असन्तुष्टिहरू पोख्नुपर्ने समय छ। तर यो कुरा सबै कुरा एक ठाउँमा छ। समय कार्मिक प्रेडिकामेन्टमा चलेको हुन्छ। एउटा कुरा समयले दिएको हुन्छ, अर्को कुरा खोसेको हुन्छ। एउटा कुरा खोसो भन्दैमा तपाईँले समयलाई नै सराप्नु पर्ने अवस्थिति छैन। समय तपाईँ जीवित हुनुहुन्छ भने वरिपरिको समय जीवित छ, त्यसैले वरिपरिको समय जीवित छ भने तपाईँले त्यसलाई जीवित राख्छ र तपाईँलाई जीवित राखिसकेपछि यो संसारमा तपाईँ केही गर्नको लागि सक्नुहुन्छ। असाध्यै क्षमतावान र 9 ग्रहको सपोर्ट भएको, 27 नक्षत्रको सपोर्ट भएको यो पुरा युनिभर्स तपाईँको उपर काम गरिरहेको अवस्थिति छ। बाहिर खुला ठाउँमा निस्केर एकदम स्वच्छ हावा लिनुपर्ने समय हो र विगतका प्राविधिक त्रुटिहरूलाई, विगतमा गरिएका समस्याहरूलाई त्यागेर यो श्रावण महिनामा एउटा सङ्कल्प लिएर अगाडि बढ्नुपर्ने अवस्थिति छ। कसैको शपथ वा ईश्वरीय शपथ लिएर तपाईँले आफूलाई दह्रो बनाएर अगाडि बढ्नुभयो भने श्रावण महिनामा तपाईँले ठुठुला कामहरू गर्न सक्नुहुनेछ। वृश्चिक राशिलाई लाग्छ यी सबै काम मै मात्रै गर्न सक्छु वा यो संसारमा सबैभन्दा शक्तिशाली मै नै छु, तर यस्तो हुँदैन। संसारमा धेरै व्यक्तिहरू छन् जसको अतुलनीय ज्ञान छ, जसको त्याग छ, जसले चाहिँ त्यागको हिसाबमा पनि अरूलाई धेरै कामहरू गरिरहेका हुन्छन्, त्यो सबैको तपाईँले देखिरहनु भएको हुन्छ। र यस्ता अतुलनीय त्यागहरू गर्ने व्यक्तिहरूको जहिले पछाडि हो तपाईँको राशि जतिसुकै शक्तिशाली भए पनि र तपाईँ पनि कुनै किसिमको त्याग, दान, धर्म गर्दै अगाडि बढ्नुहोस्। तपाईँ वृश्चिक राशिको जीवन कायापलट हुन सक्ने समय छ। वृश्चिक राशिले श्रावण महिनामा सुनको लङ्का दान गर्न सक्नुहुन्छ। श्रावण महिनामा शिवजीको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। तपाईँ वृश्चिक राशिको लागि असाध्यै शुभ छ। स्वास्थ्यको हिसाबले शुभ, आर्थिक उन्नति प्रगतिमा शुभ, काम करियरको हिसाबमा शुभ। अब कामको हिसाबमा त तपाईँलाई जहिले अरूको काम गर्नलाई केही न केही समस्या हुन्छ, केही न केही बाधा हुन्छ। अब आफ्नो काम गर्नुभएको छ त्यो पनि ठिक छ, गर्नुभएको छैन अरूको काम गर्नुभएको छ कम इन्कम हुन्छ भने पनि यसलाई त्यागको स्वरूपमा मानेर अगाडि बढ्नुभयो भने यो राम्रो छ। घर परिवारले तपाईँलाई कहिले लखेटौँ भनेर बसेर पर्खिरहेका छन्। अब लखेट्नुभन्दा पनि तपाईँले त्यो परिवारलाई एक्सेप्ट गरेर वा यस्तै हुन्छ भनेर सम्झाएर त्यही घरमा बस्नको लागि अनुरोध छ। र सम्पूर्ण वृश्चिक राशिहरूमा मेरो के अपिल छ भने चुनौती सबैलाई हुन्छ, चुनौतीको सामना गर्नु र त्यसमा लात्ती बजारेर हिँड्नु तपाईँको लागि सबैभन्दा बुद्धिमानी हुनेछ। र श्रावण महिनामा तपाईँलाई श्री शिवजीको आशीर्वाद पनि रहनेछ।
धनु राशि,
धनुराशिको व्यक्ति हुनुहुन्छ, धनुराशिको लग्नमा ठ्याक्कै बृहस्पतिको आशीर्वाद रहेको र दृष्टि गोचर रहेको कारणले र तपाईँको सूर्य अष्टममा भएको कारणले तपाईँले आफ्नो अधिकार लिनको लागि लडाइँमा मैदानमा उत्रिनु पर्नेछ। तीर तपाईँको शिरमा लाग्ने छैन, तीर शत्रुको शिरमा लाग्नेछ। त्यसैले जस्तो सुकै कदमको लागि पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो आत्मरक्षाको लागि, आफ्नो काम करियरको लागि, उन्नति प्रगतिको लागि धनुराशिको व्यक्तिले आवरण अनसनमा बसेर लडेर आफ्नो अधिकार लिनुपर्ने समय छ। पैसा उठेको छैन, तपाईँ लडेर लिन सक्नुहुन्छ। कसैसँग सम्बन्ध बिग्रियोस् वास्ता नगर्नुहोस्, तर आफ्नो भलाइको लागि काम गर्नुहोस्। श्रावण महिना स्वार्थी बनेर अगाडि बढ्नुहोस् र धनुराशिको लागि अत्यन्तै शुभ हुन सक्ने अवस्थिति छ।
तपाईको एक त शुक्र छैटौँ गएको अवस्थिति छ, एक त लक्ष्मी अलिकति देब्रे देब्रे हो कि केही कुरामा पो नभएको हो कि मैले अरूको चित्त पो दुखाएँ कि अथवा लक्ष्मीको चित्त दुखाएँ कि अथवा भगवान नै मेरो देब्रे किन पर्या हुन्, यो अवस्थामा तपाईँले सोच्न सक्ने समय छ। भूत प्रेत पिशाचहरू पो मेरो पछाडि छन् कि अथवा चाहिँ शिवजीको आशीर्वाद पो नभएको हो कि अथवा केही न केही कुरामा मैले गल्ती गरेको छु कि, यो अवस्थामा तपाईँको केही न केही कुरामा पो कमी भएको हो कि अथवा भगवान्लाई पो काँधमा बोकेर मैले हिँडिनँ कि अथवा आमा बाबु वा यो परिस्थितिलाई पो मैले काँधमा बोकेर उनीहरूको चाहिँ खुट्टामा मलम लगाउँदै हिँड्नु पर्थ्यो कि, यो किसिमको भ्रम चाहिँ तपाईँ धनुराशिमा छ। तर यो केही पनि भएको होइन। धनुराशिको समय आउँदै गरेको अवस्थिति हो। मान सम्मान इज्जत प्रतिष्ठा बढेको छ। जे गर्नुभएको छ आजसम्म त्यो ईश्वर साक्षी राखेर गर्नुभएको छ। ईश्वरले सबैभन्दा पहिले कसैलाई केही दिनुपर्छ भने श्रावण महिनामा धनुराशिलाई दिनुपर्ने अवस्थिति छ। परिवारको हिसाबमा, धन सम्पत्तिको हिसाबमा, आर्थिक उन्नतिको हिसाबमा तपाईलाई समयले एकै कुराहरू धेरै कुराहरू एकैचोटि सुम्पिन खोजिरहेको अवस्थिति देखिन्छ। यो सँगसँगै भाग्यमा केतु र मङ्गलको अवस्थिति छ। तपाईलाई त्यो यो युनिभर्स विपरीत भाव हो कि यो किसिमको अनुभूति हुन सक्ने हुन्छ, अथवा अध्यात्मको क्षेत्रमा पो कमी छ कि, अथवा चाहिँ साथीभाइलाई पो कमी गर्दैछु कि, अथवा आउने पाहुनालाई अथवा मेरो जहाँनिर काम हुनुपर्ने हो उनीहरूलाई पो केही कुरा अपुग छ कि, तपाईँलाई त्यो एक किसिमको अपुग वा असन्तुष्टिको कारणले गर्दा पनि तपाईँको काम भएको छैन। तपाईँले भगवान शिवको अगाडि, भैरवनाथको अगाडि, कालीको अगाडि, पञ्चमुखी हनुमानजीको अगाडि, भैरवको अगाडि तपाईँले औँलो ठड्याएर बोल्न सक्नुहुन्छ। आजसम्म मैले यो समाजलाई जे दिएँ त्यो मैले दिन सक्ने जति दिएँ, गुरुहरूलाई मैले जे दिएँ त्यो दिन सक्ने जति दिएँ, समाजलाई जे दिएँ, यो देशलाई जे दिएँ, अरूको लागि जे गरेँ त्यो मेरो बलबुताले भ्याएसम्म गरेँ। मैले कसैलाई पनि कमी गरेको छैन र मैले कमी गरेको महसुस भयो भने पनि त्यो पूर्ण गरिदेऊ भनेर तपाईँले भन्नुभयो भने तपाईँको मिनटभरमा काम हुन सक्ने अवस्थितिहरू देखिन्छ। अलिकति तपाईँको आत्मविश्वास गिरेको हो कि अथवा केही कुरामा बाधा व्यवधान भएको हो कि भन्ने कुरा देखिन्छ र देखिँदा देखिँदै पनि आफ्नो अधिकार लडाइँ गरेर लिने, कसैले तपाईँलाई चाप्सुलुसीको हिसाबमा ल म गरिदिन्छु भाइ वा गरिदिन्छु दाइ वा बहिनी वा मैले गरिदिन्छु ल मेरो लागि यसो गर्नुहोस् भन्दैछ भने त्यो षड्यन्त्रपूर्वक गरिरहेको छ, त्यसलाई तपाईँले लातै मार्नुपर्ने अवस्थिति छ। उसलाई जय जयकार गरेर उसले तपाईँको लागि केही पनि गर्दैन, उसलाई तपाईँले बाइकट गरेर कुनै नयाँ विधि अपनाएर अगाडि बढ्नु नै तपाईँको लागि श्रेष्ठ हुन सक्ने समय देखिन्छ। घरमा अहिले तपाईँको घर परिवारभित्रको सम्बन्धलाई हेर्ने हो भने तपाईँले त्यो घर परिवारलाई केही वृद्धि गरिदिएको कारणले गर्दा स्वार्थवश उनीहरूले केही कुरामा चाहिँ नजिक आएको भनेर पनि देखिएको अवस्थिति छ। सम्बन्धको हिसाबमा भन्ने हो भने पनि केही आशको लागि नै त्यो सम्बन्ध अगाडि आएको छ र उसको ऋण तिर्दिनु पर्ने वा सम्बन्धमा चाहिँ कुनै किसिमको उसको एउटा काम गरिदिनु पर्ने अनि मात्रै तपाईँको लागि गर्ने यस्तो किसिमको उसको सोचाइ हुन सक्नेछ। यो सम्बन्ध पनि तपाईँले गोलखाडीमा गए हुन्छ, तर तपाईँले आफूलाई बलियो बनाउनु पर्ने अवस्थिति देखिन्छ। तपाईँका सम्बन्धहरू टुट्ने र बन्ने प्रक्रिया तपाईँको कमजोरी वा भित्र आत्मिक कमजोरीको कारणले गर्दा हो र त्यो आत्मिक कमजोरीलाई बलियो बनाउनुहोस् भनेर चाहिँ भनेको कारणले गर्दा तपाईँ अगाडि बढ्न सख्त जरुरी देखिन्छ। स्वास्थ्यको लागि उन्नति, घर परिवार सम्बन्ध, श्रीमतीसँगको सम्बन्ध, यो सबै कुरामा तपाईँको लागि अलिकति राम्रो छ। सम्बन्धका मान्छेहरूको घमण्ड अलिकति बढिया छ। तपाईँले चाहिँ लेबर जस्तो काम गरिदिने अनि वरिपरि भएका मान्छेले आफ्नो घमण्ड बढाएर हुँदैन, उनीहरूलाई अलिकति डिस्टेन्समा राखेर काम गरिदिनुहोस्, तपाईँको लागि यो नै राम्रो हुन सक्ने अवस्थिति देखिन्छ। पराक्रम, जोस, जागर सबै कुरा बढेको कारणले गर्दा अत्यन्त शुभ भएको अवस्थिति देखिन्छ। धनुराशिको बल्ले बल्ले समय हो। तपाईँको जीवन सर्वथा बलियो छ, सर्वथा तपाईँ सबैको अगाडि हुनुहुन्छ र 12वटा राशिमा सर्वाधिक अरूको लागि सेवामा र त्यागमा तत्पर हुने तपाईँ राशिलाई मेरो के अपिल छ भने जीवन स्वार्थले पनि चलेको हुन्छ, कलियुग स्वार्थले चल्छ। कुनै एउटा भैरव भगवान, पञ्चमुखी हनुमानजी, बङ्गलामुखी देवी कालीको तपस्या गरेर स्वार्थवश अगाडि हिँड्नको लागि शपथ लिनुहोस्, तपाईँको जीवन आजकै मितिबाट बन्यो भन्ने कुरा देखिन्छ र श्रावण महिना तपाईँको सर्वाधिक शुभ छ।
मकर राशि,
तपाईँ मकर राशिको हुनुहुन्छ। प्रारब्ध वा पूर्वजन्मको कर्मवश अष्टम स्थानमा मङ्गल र केतु गएको छ। चुनौतीपूर्ण समय हो र जहिल्यै चुनौतीलाई चिर्न सक्ने एउटै राशि छ र आफ्नो सत् आचरणमा बसेर यो दुनियाँलाई केही देखाउन चाहन्छ भने त्यो मकर राशि हुनेछ। र तपाईँको यो सत् आचरण र अनुशासनको कारणले गर्दा नै तपाईँलाई फसाउने व्यक्तिहरू आज उनीहरू आफै फसिरहेका छन्। तपाईँलाई समस्यामा ल्याउने व्यक्तिहरू नै फसिरहेको अवस्थिति हो। तपाईँको चुनौतीपूर्ण अवस्थालाई मध्यनजर गर्दै म के भन्न चाहन्छु भने सप्तम स्थानमा सूर्यको अवस्थिति छ। आफ्नो नजिक जो छ उसले जे भने पनि तपाईले सहेर ढुङ्गो जस्तो बनेर हुन्छ या जे कुरा भने पनि ऊमाथि तपाईले विश्वास गरेर हुन्छ, तपाई अगाडि बढ्नुपर्ने समय छ। उसले तपाईलाई साथ र सपोर्ट बुद्धि खुलेपछि मात्रै गर्न सक्ने अवस्थितिहरू देखिन्छ। अहिले तत्काल तपाई एक्लै हुनुहुन्छ र तपाईको वरिपरिको परिस्थिति एक्लै छ र भित्र मनन गर्दा अष्टमको मङ्गलले कारणले गर्दा स्वार्थवश जोडिएका व्यक्तिहरू टाढा हुनेछन् र तपाईले एक्लो लाइफ नै अगाडि बढाउन सक्नुहुन्छ भनेर देखिएको अवस्था छ। कोही कसैले तपाईले केही काम गरिदिन्छु भन्दैछ भने ऊ स्वार्थवश तपाईको अगाडि खडा छ भनेर तपाई बुझ्न सक्नुहुनेछ। मकर राशिको के हुन्छ भने तपाईको राशिकारक स्वामी शनि हुनुहुन्छ। शनि न्यायको देवता हुनुहुन्छ। तपाईको अगाडि ईश्वरीय चारवटा सीसी क्यामेराहरू छन्। त्यो सीसी क्यामेराले तपाईलाई हेरिरहेको अवस्थिति छ। तपाई सही मात्रै गरेर अगाडि बढ्नुहोस्, यो दुनियाँ तपाईको पल्टोमा पर्नेछ वा चाहिँ यो युनिभर्सको व्हाइट एनर्जीको 9 ग्रहको 27 नक्षत्रको तपाईलाई मात्रै ब्लेस मिल्नेछ भनेर भनिएको अवस्था छ। त्यसैले कुनै कुरामा नडराई अगाडि बढ्नुहोस्। आउने समय अत्यन्त सफल छ। आफ्नो अधिकार लडेर मात्रै लिन सक्नुहुन्छ। त्यसैले कसैले केही नदिने र आफ्नो अधिकारको लागि तपाईँ अगाडि बढ्नुहोस् र श्रावण महिनाले तपाईलाई आफ्नो अधिकारको लागि अगाडि बढ्नको लागि अपिल गरेको अवस्थिति देखिन्छ। देश विदेशको यात्रा हुनेछ। गरेको कामहरूमा समुन्नत उन्नत हुनेछ। तपाईको लाइफ पार्टनर श्रीमती तपाईको लागि दाहिने हुनुहुनेछ, उहाँको आशीर्वाद रहनेछ। तपाईको बुबा आमा घर परिवार वा पारिवारिक हिसाबमा पितृहरूको सपोर्ट मिल्नेछ। सपना शुभ देख्न सक्ने अवस्थिति भएको कारणले गर्दा आउने समयमा कुनै पनि समय तपाईले शुभ सपनाहरू देख्ने अवस्थिति र निकट यो श्रावण महिनामा तपाईको सपनाकै कारणले गर्दा अगाडि बढ्न सक्ने अवस्थिति छ। यो शिव शनिको अवस्थिति हो। तपाई साक्षात आफै शिवजी हुनुहुन्छ वा तपाईमा चाहिँ शिवजीको अवस्थिति छ भने वा ब्लेसिङहरू मिल्न सक्ने समय छ। अष्टम स्थानको केतु पैदल हिँडेर भगवानमा जानुहोस् भनेर देखाएको अवस्थितिहरू छ। भाग्यले साथ सपोर्टहरू गरिसकेको कारणले गर्दा तपाईको पञ्चम स्थानको शुक्रले गर्दा सेयर मार्केट अथवा व्यापार व्यवसाय इन्भेस्टमेन्ट कुनै पनि क्षेत्रबाट राम्रो हुने, देश विदेशको यात्रा हुने, युरोपमा यात्रा हुने अथवा चाहिँ विदेशमा कुनै पनि देशमा यात्रा हुन सक्ने अवस्थितिहरू तपाई मकर राशिको लागि देखिन्छ। अदृश्य शक्तिमा कुल देवताहरू गएर बसेको कारणले गर्दा तपाईको कुल देवताले अदृश्य शक्तिहरूलाई सपोर्ट गरेको कारणले गर्दा कुनै सुपरनेचुरल पावरको कारणले गर्दा तपाई अगाडि आउन सक्ने र तपाईको कुनै नहुने कुराहरू हुन सक्ने, लाइफमा ठुलो घटनाहरू घटित हुन सक्ने र त्यसले लाइफलाई नयाँ मोड दिन सक्ने अवस्थितिहरू छ। तपाईको कुल देवताकै सपोर्टको कारणले गर्दा तपाईको समग्र परिवारको सदस्यहरूमा एक न एकजनाको प्रगति देखिन्छ। तपाईको सन्तानको प्रगतिको अवस्थिति, तपाईको आफ्नो प्रगतिको अवस्थिति, तपाईको चाहिँ बाउबाजेको प्रगतिको अवस्थिति, वरिपरिको समाजको पनि राम्रो प्रगतिको अवस्थितिहरू देखिन्छ। तपाई मकर राशिको व्यक्ति यात्राको लागि तयारीमा हुनुहुन्छ। यात्रा गर्दैछु या 2-4 महिनामा कुनै न कुनैको यात्रा गर्नुपर्छ अब भन्ने तपाई सोचिरहनु भएको छ। श्रावण महिनाबाटै तपाईलाई कुनै किसिमको राम्रो शुभ सङ्केतहरू प्राप्त छन्। तपाईलाई आफ्नो घर परिवार वरिपरिको इनर्जी श्री शिव शक्तिको आशीर्वादै रहिसकेपछि तपाईलाई यो दुनियाँमा अब कसैको आशीर्वाद पाउन बाँकी छैन। अब आफू तयारी हुनुहोस्, धनु लिनुहोस् र अगाडि बढ्नुहोस्। तपाईको युद्धमा विजय हुन सक्ने अवस्थितिहरू छ। युद्धमा हारको अवस्थिति तपाईले देख्नुपर्ने अवस्थिति छैन। केही महिनामै तपाईले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। श्रावण महिनाले तपाईको यात्रा तय गर्छ। श्रावण महिनामा अलिकति भए पनि तपाईले शिवजीको मन्दिरमा खाली खुट्टा यात्रा तय गर्नुहोस्, तपाईको सबै कुराहरूको ब्लेस मिल्छ। यो एउटा कुरा तपाईले आजसम्म के बुझ्नु भएको छैन भने शिव शनि भनेको 10 अङ्कको शनि हो। मकर राशि शिवसँग सम्बन्धित राशि हो। कुम्भ राशि साक्षात शिवसँग सम्बन्ध राख्ने भन्दा पनि साक्षात शिवको राशि भन्ने चाहिँ मकर राशि नै हुन्छ। त्यसैले तपाईँ आफू स्वयं शिव हुनुहुन्छ भने तपाईँको घाँटीमा नागको अवस्थिति हुन्छ वा कतिको त नागको इनर्जीले नै सबै कुराहरू प्राप्त गर्न सक्ने हुन्छ। तपाईले नाग अवस्था पाउनको लागि तपाईले खाली खुट्टा जहाँनिर नाग हिँडेको हुन्छ, जहाँनिर सर्प हिँड्छ, त्यो ठाउँमा तपाईले खाली खुट्टा हिँड्नुभयो भने तपाईले जीवनमा ठुल्ठुलो सफलताहरू हासिल गर्न सक्नुहुन्छ। ईश्वरीय आशीर्वादहरू रहनेछ। मनमा सोच सकारात्मक राखेर अगाडि बढ्नुहोस्। श्रावण महिना सर्वाधिक सफल हुन सक्ने अवस्थितिहरू मकर राशिको लागि देखिन्छ।
कुम्भ राशि,
तपाई कुम्भ राशिको व्यक्ति हुनुहुन्छ। तपाईको शिरमा ठ्याक्कै नाग आएको समय छ यो वर्षलाई। यो वर्ष आउँदा पनि श्रावणमा नागको महिना हो। जति पनि नाग अथवा आफ्नो कुलपितृको अथवा शिवजीको स्मरण गर्नु जसले हुन्छ। तपाईहरुलाई म एउटा कुरा के भन्छु भने तपाईको शिरमा राहु आउनु भनेको तपाईको यो घाँटीमा स्वयं नाग बेरिनु अवस्था हो र यो समय, यो श्रावण महिना नै तपाईको लागि सर्वाधिक शुभ हुन सक्ने समय छ। यो 18 वर्ष पछिको महासंयोग कुम्भ राशिको लागि छ र शिरमा तपाईको लागि शिरमै राहु बसेर आफ्नो घाँटीमै नाग बसेर तपाईलाई जुन किसिमको आशीर्वाद दिएको छ, अब कुम्भ राशिको लाइफमा काया पलट भयो र यही श्रावण महिनाबाट सुरु हुन्छ भन्ने कुरा हो। र तपाईँ जहिले पनि शनिले त्याग खोज्ने हो, शनिले न्याय खोज्ने हो। तपाईँ कुम्भ राशिको व्यक्तिले के न्याय गर्नुभयो, के त्याग गर्नुभयो? तपाईँले खाली खुट्टा कति दूरी यात्रा तय गर्नुभयो शिवजीको लागि? नागको लागि कहिले दुध पिलाउनु भयो वा नागको छेउमा बसेर त्यो ऊ जीवित हुनको लक्षणहरू अथवा चाहिँ यो धरतीमा जीवित भएर उसले तपाईँलाई सहयोग गर्नका कारणहरू तपाईँले कहिले सोध्नुभयो कि सोध्नु भएन? यो महत्त्वपूर्ण कुरा छ। र यो श्रावण महिनामा तपाईँले चाहिँ खाली खुट्टा हिँडेर आफ्नो नागहरूलाई चाहिँ नमस्कार गरेर, आफ्नो कुलपितृहरूलाई नमस्कार गरेर एउटा शक्तिको यात्रा तय गर्नुहोस्। ट्यालेन्टसिपले कहिले पनि व्यक्ति धनी हुँदैन। ट्यालेन्टसिपले तपाईँको हायर लेभलको एजुकेसन डिग्रीले कहिले पनि व्यक्ति धनी हुँदैन। हायर लेभलको एजुकेसन डिग्रीले तपाईँको पिएचडीले नै बिहान पनि खान पाउँछ, बेलुका पनि खान पाउँछ, यो कुरा होइन। तपाईँ भलै औँठा छाप हुनुहोस् कुम्भ राशिको व्यक्ति, तर तपाईँ के गर्नुहोस् भने तपाईँमा भएको जुन किसिमको शक्ति छ यो शक्तिलाई अरू वा समाजको अगाडि ल्याउने कोसिस गर्नुहोस्। समाजको अगाडि ल्याउनको लागि तपाईँको यो श्रावण महिना सबभन्दा उत्तम महिना हो। यो समयमा जति पनि तपाईँको नेगेटिभ ऊर्जा छ, जति पनि प्रेतहरू लागेको छ तपाईँलाई, जति पनि मसानहरू लागेको अवस्थिति छ, जति तपाईँको परिवारलाई नराम्रो होस् भनेर कसैले चाहिँ अब काहीँ जस्तो तन्त्रहरू गराएको अवस्थिति छ, जस्तो भैरव तन्त्र गराएको हुन्छ, काली तन्त्र गराएको हुन्छ, पञ्चमुखी हनुमानजीको तन्त्र गराएको हुन्छ, दसमा विद्यामा पनि छिन्नमस्ताको, धुमावतीको, बङ्गलामुखीको तन्त्र गराएर जुन किसिमको परिस्थितिले तपाईँको वरिपरिको अवस्थितिलाई चाहिँ कमजोर बनाउन खोजेको हुन्छ, मोहनी मन्त्र लगाएर तपाईँलाई सम्बन्धमा ल्याउन खोजेको हुन्छ, मोहनी मन्त्र लगाएर तपाईँलाई इन्भेस्टमेन्टमा चाहिँ उसकोमा गराइदिनको लागि चाहिँ गरिरहेका हुन्छन्। जति वरिपरिको षड्यन्त्र हुन्छ नि त्यो तपाईँले आफू जस्तै सोच्नुभएको हुन्छ। शनिकारक हो तपाईँ, सबैले मेरै जस्तो न्याय गर्छ, मै जस्तो हुन्छ वा वरिपरि मै जस्तो परिस्थिति छ, यसरी सोचेको अवस्थिति हुन्छ नि। यो हुँदैन, कदापि हुँदैन। तपाईँलाई बङ्गालामुखीमा गएर, तपाईँलाई कामाक्षामा गएर कालीको तन्त्र गरेको अवस्थिति हुन्छ। त्यहाँनिर तपाईँलाई पञ्चबलि दिएर तपाईँको जीवन बर्बादको लागि मान्छेले कामना गरेका हुन्छन्। मान्छे अत्यन्त दुष्ट हुन्छ, उसको हृदय दुष्ट हुन्छ, त्यो दुष्टाइको भागीदार तपाईँ पनि बन्नुपर्ने अवस्थिति हुन्छ। त्यसैले तपाईँलाई 18 वर्ष पछाडि यो सबै शक्तिहरूबाट, यो सबै नेगेटिभ ऊर्जाहरूबाट, भूत प्रेत मसान वीर, यो यावत जति पनि कुराहरू छ योबाट बाहिर निस्किनको लागि अपिल गरेको छ। यो एउटै कारणबाट हुन्छ, यो भैरव तन्त्रबाट अथवा भैरवको शक्तिबाट, नागको शक्तिबाट, शिवजीको शक्तिबाट। नागको महिना भएको कारणले गर्दाखेरि नागको शक्ति, तपाईँको कुलदेवता, कुलदेवी, कालीनाग, सेतीनाग, यो सबैको अवस्थितिलाई जागृत गरेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको लागि सर्वाधिक शुभ हुनेछ। जागृत गर्नको लागि के गर्न सक्नुहुन्छ? तपाईँले बिहानै उठेर गङ्गाजीमा गएर गाईको दुध लगेर जल प्रवाह गर्नुभयो भने नाग स्थापित हुनुभयो, जागृत हुनुभयो र त्यो जागृत नाग हरेक दिन तपाईँले दुध जलमा प्रवाह गर्नुभयो भने तपाईँको नाग जागृत हुनुभयो। त्यो जागृत नागले तपाईँको हृदयमा रहेका सम्पूर्ण कुशक्तिहरूलाई चाहिँ ध्वस्त गर्दै तपाईँभित्र भएको प्रेत बाधाहरू, सम्पूर्ण बाधाहरूलाई चाहिँ हटाउँदै तपाईँलाई अगाडि लिएर जान सक्ने अवस्थिति छ। त्यसैले ध्वस्त शत्रु परास्त गर्नको लागि तपाईँले आफूलाई नै शक्तिशाली बनाउनु पर्ने हुन्छ। कसैले शक्तिशाली भएर, तपाईँको गुरु बलियो शक्तिशाली भएर, तपाईँका वरिपरिको समाज शक्तिशाली भएर तपाईँलाई अगाडि लिएर आउन सक्दैनन्। तपाईँ रेडी हुनुहोस्, म पनि तपाईँको लागि रेडी छु। तपाईँले यो श्रावण महिनामा गरेका सम्पूर्ण कर्महरूले तपाईँको जीवन भविष्यलाई बदल्न सक्ने हुन्छ। तपाईँको छोराछोरीको भिसा लाग्ने, तपाईँको आफ्नो भिसा लाग्ने, विदेशमा एजुकेसनको लागि हुने, आफ्नो देशमा हुने, व्यापार व्यवसायहरूमा राम्रो हुने, तपाईँभित्र भएको घरको अनिष्टहरू सकिने, तपाईँभित्र भएको घरको जुन किसिमको बाधाहरू सकिने, राम्रो किसिमको चाहिँ तपाईँले ऊर्जाहरू प्राप्त गर्ने र केही सकारात्मक अवस्थितिहरू हुनेछ। पितृहरू पार तर्ने अवस्थिति छ। जस्तो तपाईँ घरमा चार भाइ हुनुहुन्छ, तपाईँहरूको घरमा चाहिँ पितृहरूको दोष छ कसैले भन्यो, चार भाइ मध्ये तीन भाइको पितृ नतर्न पनि सक्छ, तपाईको सिङ्गल पितृ तर्न पनि सक्छ। जस्तो तपाईमा जति ज्ञान छ, जति तपाईले कर्म गर्नुभएको छ, अरू भाइहरूले तर्या पितृ तर्या छैनन् भनेर तपाईले आफूलाई ढलमल गराउनु पर्ने अवस्थिति छैनन्। तपाईबाट पितृ तरेको सपना देख्नुहुन्छ, मनबाट तरेको सपना देख्नुहुन्छ भने अरू तीन भाइकोबाट नतर्या हुन्छ, उनीहरूले गरून्, तपाईले नगरे पनि हुन्छ। यसो पनि हुन्छ। पितृ भन्ने इनर्जी हो, सबैको शरीरमा आएर बसेको अवस्थिति पनि हुनसक्छ र त्यो इनर्जीलाई पोजिटिभ बनाएर त्यही आत्मालाई आफूसँग लिएर उसलाई पनि सकारात्मक मुक्ति दिएर अगाडि बढ्नु नै पितृ तर्नु हो। यो कुरा पनि तपाईँ कुम्भ राशिको व्यक्ति बुझिराख्नुहोस्। र तपाईँलाई तन्त्र मन्त्र लाग्ने अवस्थिति अथवा तपाईँलाई जीवनमा चुनौती हुने अवस्थितिहरू एकदमै धेरै हुन्छ। यो अवस्थितिहरूलाई तपाईँले जीवनभर कुनै किसिमको नेगेटिभ ऊर्जा आउन नसक्ने पनि बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिले त कुम्भ राशिको लागि आफ्नो वरिपरिको व्यवसाय, सन्तानहरू, अरूले गरेको उपलब्धिमा डाहा लाग्ने अथवा डाइनीहरू लाग्ने, बोक्सीहरू लाग्ने यस्तो अवस्थिति हुन सक्छ। यो सबै ध्वस्त परास्त भएर जान सक्ने समय छ। साढे सातीको अन्तिम समय हो। समयले धेरै कुरा दिनेछ। श्रावण महिनाबाट सुरु गर्नुहोस्। तपाईँको वैवाहिक जीवन, सन्तान, कर्म क्षेत्र, आर्थिक उन्नतिको क्षेत्र असाध्यै शुभ छ। अहिले तत्कालमा गएर तपाईँको कर्म क्षेत्रमा, तपाईँको व्यापार व्यवसायमा केही अशुभहरू भएको केही सङ्केतहरू देखिरहेका छन्। केही कुरामा वात्त हुने अनि नहुने, केही कुरामा बाधा व्यवधानहरू देखिरहेका छन्। यहाँ ठ्याक्कै यहाँनिर राशिबाट हेर्दाखेरि तपाईँको मङ्गल केतु गएर एउटा विस्फोटक अवस्थितिहरू देखिएको, आफ्नै व्यापार व्यवसायमा अलिकति केही किसिमको नेगेटिभ भएको, त्यहाँबाट चाहिँ केही किसिमको चाहिँ अग्नि तत्त्वहरू प्रदान भएको कारणले गर्दा आगो लाग्न सक्ने अथवा कसैले चुरोट बिँडी खाएर अफिसमा खाइदिएको कारणले अथवा आफ्नो व्यापार व्यवसायमा त्यसैले पनि केही किसिममा बाधाहरू दिने, उनीहरूले नै बाधाहरू गर्न सक्ने समय छ। यो चाहिँ छुटाउनु चाहिँ बुद्धिमानी हुन सक्ने हुन्छ। पञ्चमुखी हनुमानको अवस्थिति चाहिँ अनि गर्नुहोस्, भैरवको गर्नुहोस्। अनि ठ्याक्कै देवी महाकाली भन्दा पनि बङ्गलामुखी देवीको नै शक्ति लिएर तपाईँ अगाडि बढ्न सक्नुपर्ने अवस्थिति छ। सबै कुराहरू राशिमा भन्न मिल्दैन। यो तपाईँले आफ्नो शत्रुहरूलाई कसरी छिनालेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ छिन्नमस्ताको शिर हेरेर जान्नुहुन्छ। छिन्नमस्ताले आफ्नो टाउको हातमा लिएर दुनियाँलाई सेवा गर्न सक्नुहुन्छ भने तपाईँ कलियुग हो, तपाईँ देवता होइन। तपाईँ आफ्नो टाउको हातमा लिएर कसैलाई सेवा गर्न सक्नुहुन्न। आफ्नो टाउको गर्दनमै राखेर तपाईँले सेवा गर्नुपर्ने अवस्थिति छ। त्यागको हिसाबमा अलिकति बढ्नुहोस्, अलिकति केही कुरा आफूलाई शक्ति ल्याउने अवस्थितिमा अगाडि बढ्नुहोस्। तपाईँ कुम्भ राशिको अत्यन्तै शुभ समय, करोडपति हुन सक्ने समय, अत्यन्त ठुला ठुला कामहरू गर्न सक्ने समय, देश विदेशदेखि लिएर सम्पूर्ण कुरामा केही कुराहरू प्राप्त गर्न सक्ने समयहरू छ। तपाईँ अगाडि बढ्नको लागि ग्रह गणितको अपिल छ। के भन्नुभएको छ शिवजीले मलाई भने, यो श्रावण महिनामा कुम्भ राशिले मेरो मात्रै अलिकति तपस्या गरोस्, मेरो नाकको लागि दुध मात्रै अर्पित गरोस्, जलको लागि दुध अर्पित गरोस्, उसलाई सम्पूर्ण शक्तिहरू चाहिँ प्रवाहित गर्न सक्छु भनेको कारणले गर्दा तपाईँलाई मेरो पनि यही अपिल छ, तपाईँको जीवनमा सफलता प्राप्त गर्नको लागि गङ्गाजीमा दुध अर्पित गर्न अनिवार्य छ।
मीन राशि,
तपाईँ मीन राशिको हुनुहुन्छ, न्यायिक हिसाबमा तपाईँ सर्वाधिक सही हुनुहुन्छ। तपाईँले जे निर्णय गर्नुभयो त्यो सर्वाधिक सही गर्नुभयो। द्वादशमा ठिक्क राहु छ, नत्र तपाईँ जेलमा बस्न सक्ने अथवा नेलमा बस्न सक्ने अथवा हटकडीमा हुन सक्ने, कुनै भयावहको स्थितिले तपाईँलाई कुनै किसिमको चुनौतीहरू दिन सक्ने समय थियो। ठ्याक्कै तपाईँ आफू ईश्वरीय आशीर्वाद रहेको र तपाईँमा कुनै किसिमको नागको शक्ति रहेको र कुनै शिवजीको शक्तिको स्वरूपमा रहनुभएको, हनुमानको शक्तिको कारणले गर्दाखेरि छिन्नमस्ता, बङ्गलामुखी, धुमावती, त्रिपुरा सुन्दरी यावत जति भैरवीहरू हुनुहुन्छ उहाँको शक्तिको कारणले गर्दा नै तपाईँ अगाडि आउनुभयो भनेर देखाएको अवस्थिति छ। अब तपाईँ जसको नागको शक्तिमा हुनुहुन्छ, काली नागको शक्तिमा हुनुहुन्छ, सेती नागको शक्तिमा हुनुहुन्छ, त्यो ठ्याक्कै नागको अवस्थिति चाहिँ तपाईँको अहिले ठ्याक्कै घरको तपाईँ आफू बसेको ठाउँको दक्षिण पूर्व भागमा बसेको कारणले गर्दा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ राशिको हिसाबमा भने आफ्नो दक्षिणपट्टि अथवा दक्षिण पूर्वी क्षेत्रमा जुन किसिमको ठुल्ठुलो देवी थानहरू हुनुहुन्छ, नाग शक्तिहरू हुनुहुन्छ, यो अवस्थितिमा चाहिँ तपाईँले पूजा अर्चना गरेर शिवहरूको मन्दिरमा गएर जलहरू चढाएर गाईको दुधहरूलाई चाहिँ चढाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई ग्रहले अब के भन्दैछ भने तपाईँको जीवनमा व्यवस्थापित गर्नु छ भने आफ्नो परिवारलाई व्यवस्थापन गर्नुहोस्। चतुर्थको बृहस्पति, बाँकी सबै कुरा उन्नति, भाग्य, प्रारब्ध, कर्म सबै एकैचोटि प्राप्त हुँदैछ। नागजीको महिना हो, तपाईँ स्वयंमा नागसँग सम्बन्धित हुनुहुन्छ, स्वयंमा एउटा जलसँग सम्बन्धित हुनुहुन्छ, स्वयंमा माछासँग सम्बन्धित हुनुहुन्छ, स्वयंमा चाहिँ तपाईँ मीन राशिको व्यक्ति यो संसारलाई भलाइको लागि नै अगाडि बढिरहनु भएको छ। निलो समुद्रमा शीतलताको साथ कुनै सबैभन्दा ठुलो जीव चाहिँ तैरिरहन्छ भने तपाईँ मीन राशि हो। मीन राशि ठुलोमा ठुलो र सामान्यमा सामान्य हुनुहुन्छ। समुद्रमा सबभन्दा ठुलो माछा पनि तैरिन्छ र सबभन्दा सानो जीवाणु पनि हुन्छ। तपाईँ यो सबैलाई प्रतिनिधित्व गर्दै अगाडि बढ्नुभएको अवस्थिति छ। तपाईँको नाकको अवस्थिति पैतालामा देखिएको कारणले गर्दा खाली खुट्टा तपाईँ हिँड्नुपर्ने हुन्छ। खाली खुट्टा यो धरतीमा तपाईँले आफूलाई पाउनुभयो भने तपाईँलाई नागको आशीर्वाद प्राप्त हुनेछ भनेर यो ठ्याक्क समग्र आशीर्वाद चाहिँ तपाईँलाई दिइरहेको देखिन्छ। यो ठ्याक्कै तपाईँको विदेशमा देशमा द्वादशको राहुको कारणले गर्दा कुनै किसिमको इनर्जीहरू तपाईँलाई महसुस भइरहेको छ। जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, जहाँनिर हुनुहुन्छ, तपाईँ मीन राशिको व्यक्तिले आफूलाई एकदम सफलता बनाउनको लागि नाग पैतालामा हुनुहुन्छ, आफ्नै पैतालालाई हेरेर, आफ्नै पैतालालाई जलमा राखेर, आफ्नै पैतालालाई चाहिँ भगवानको क्षेत्रमा राखेर, हुन त आफ्नै पैताला नै आफ्नो गोडा नै तीर्थ हो भनेर शास्त्रहरूले भनेको छ। यो तीर्थको स्वयं टच हुन्छ, जहाँनिर हुन्छ त्यो माटोमा हुन्छ। तपाईँको गोडाको टच जहाँ हुन्छ त्यो माटोमा हुन्छ। त्यो माटोले नै तपाईँलाई सर्वाधिक माथि उठाउँछ। त्यसैले खाली खुट्टा हिँड्नुहोस्, नागको स्मरण गर्नुहोस्, शिव मन्दिरसम्म जानुहोस्, शिवलाई आफूभित्र स्थापित गर्नुहोस्, तपाईँलाई एकदमै ठुलो आशीर्वाद मिल्न सक्ने अवस्थिति छ। केतु आध्यात्म सम्पूर्ण शक्तिहरूको मालिक, यो पनि अदृश्य शक्ति वा तपाईँको कुल पितृको शक्ति, सेतीनाग कालीनागको शक्ति, श्री स्वयं शिवजीको शक्तिमा गएर बसेको कारणले गर्दा अहिले सेतीनागको पनि आशीर्वाद र राहु कालीनागको पनि आशीर्वाद, केतु सेतीनागको पनि आशीर्वाद, यो दुवै आशीर्वाद तपाईँको पैतालामा प्राप्त भएको, एउटा चाहिँ तपाईँको कुलमा गएर बसेको कारणले गर्दा अहिले तपाईँको प्रगतिको समय हो। अहिले नै सबै क्षेत्रबाट तपाईँले आफूलाई प्रगतिशील बनाउन सक्नुहुनेछ। कुनै किसिमको मानसिक यातना, कुनै किसिमको प्रताडित हुनुहुन्छ वा प्राविधिक बाधामा हुनुहुन्छ अथवा यो सशरीर बाधामा हुनुहुन्छ भने कुनै गुरु ज्ञानको कारणले गर्दा पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। श्रावण महिनामा तपाईँलाई आशीर्वादै आशीर्वादको समय छ र तपाईँको सन्तानको क्षेत्रमा केही सकारात्मक परिवर्तन छ। घरलाई व्यवस्थापन गर्नुपर्ने समय छ। शुक्र पोजिटिभ भएको कारणले गर्दा केही महिना विगतदेखि तपाईँको केही कामहरू बन्दैछन्। अब जुन किसिमको अस्थिरताबाट बिस्तारै स्थिरताको क्षेत्रमा अगाडि बढेको र सबै कुरा पर्मानेन्ट हुन सक्ने, पिआरहरूदेखि लिएर तपाईँको स्थायी बसोबासका क्षेत्रहरूदेखि लिएर आर्थिक उन्नति, स्थायी किसिमका कामहरू प्राप्त हुन सक्ने अवस्थितिहरू छन्। कुनै पनि इनर्जीले ऊप्रतिको सम्मान मागेको हुन्छ। भैरवले सम्मान माग्नुहुन्छ, पञ्चमुखी हनुमानजीलाई सम्मान दिनुपर्छ, दशमा विद्यालाई सम्मान दिनुपर्छ, यक्षिणीहरूलाई सम्मान दिनुपर्छ। तपाईँको जति पनि 64 योगिनीहरू छन् उनीहरूले कुनै किसिमको त्याग, कुनै किसिमको बलि, कुनै किसिमको भोगबाट नै आफ्नो सम्मान चाहेका हुन्छन्। यो सम्मानता तपाईँले प्राप्त गर्नुपर्ने, कसैलाई केही कुरा दिनुभयो भने तपाईँले स्वतः प्राप्त गर्न सक्नु हुने अवस्थितिहरू चाहिँ देखिन्छ र यो कारणले गर्दा नै तपाईँको जीवनमा सर्वाधिक फलिफापहरू प्राप्त हुन सक्ने वा सर्वाधिक फलिफापहरू पाउन सक्ने अवस्थिति हुन्छ। अलिकति त्याग देखाउनुहोस्, करोडौँ लिएर जानुहोस्। यो अवस्था केतु राहु केतुले भनेको कारणले गर्दा तपाईँको हर कुरामा राम्रो हुनेछ। तपाईँको शत्रुहरू मात्रै बढी हुन्, बाँकी सबै कुरामा राम्रो हुनेछ। शत्रुहरू पनि श्रावण महिनादेखि ध्वस्त हुनेछन्। जे कुरा तपाईँको मनमा छ यो काम बन्दैन भनेर लागेको छ, केही कुरा त्याग गर्नुहोस्, तपाईँको काम बन्न सक्ने अवस्थितिहरू देखिन्छ र तपाईँको जीवन सर्वाधिक शुभ छ। यसरी नै राशिहरू लिएर आउनेछौँ र तपाईँको जीवनमा राशिसँग जोडिएर यावत कुराहरू गर्नेछौँ। मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।